अनि अलि माथि आउँदाखेरिमा ढुरुक्क बसिरहेको छ हजुर।
मेरो छोरा नाति त्यसको त्यो टुक्रा केटाको मलाई अब हत्या जस्तो परेको छ।
कुनै कुरा अब मैले बाबुको लागि झुट बोलेँ होला, त्यसमा माफ गरिदिनु होला। अब के
म कति रुनु कति कराउनु, आफ्नो ज्यान आफैले फाल्यो हजुर। मैले कसो गर्नु, मलाई त्यहाँबाट अनि सबैजनाले लिएर आएर ढोका थुनेर राखेको।
मेरो मान्छे होइन भन्नु मेरो गल्ती हो, अरू सबै सही नै हो।
छोरी अरे मालिक मरे, छोरी मरी, छोरो मरे, 5 भाइ छोरामा हजुर।
मम्मी बित्ने बेलामा त आमासँग सुत्छु भन्दाखेरि तैँले बाउ पनि खाइस्।
आमा नमस्कार छ।
नमस्कार हजुर।
अनुजको हजुर को पर्नुहुन्छ? नाता।
म हजुरआमा, हजुरआमा
हजुर आमा। अनि अहिले अनुज धेरै मिडियामा भनौँ न चर्चामा आइरहेको छन्, अनुजलाई धेरैले चिनेको छन् है।
हजुर।
यो विषयमा पनि थाहा पाउनुभयो होला, यहाँसँग पनि केही कुराहरू भयो होलान् है कि? के हो अनुजको स्थिति चाहिँ के हो, सबै कुरा भनिदिनुहोस् न। कमला रिजालले लिएर जानुभयो हगि, र अहिले बिचमा चाहिँ कमला रिजालको बारेमा राम्रो नराम्रो कुराहरू पनि आइरहेको छ, किनभने उहाँले झुट पनि बोल्नुभयो अरे। अनि यो विषयमा तपाईँले के भन्नुहुन्छ?
छोरीले केही झुट पनि बोल्दैन हजुर। ऊ सधैँ मान्छे सधैँ कुरो गर्छ। अब छोरो कतिपल्ट कतिपल्ट मैले जोगाएँ हजुर, 100 पल्ट जोगाएँ होला। जोगाउँदाखेरिमा पत्तो लागेन। पत्तो नलाग्दाखेरिमा बेलुका अरे साँझ परेपछि अनि त्यहाँबाट गयो गयो घर आउला कि घर आउला कि भन्छु, बुहारी घर आउ छोरो आयो भन्छु, आएको छैन। रातिको 12 बजे 11 बजे 10 बजे भइसक्यो, आउँदैन। नआउँदाखेरिमा अनि त्यहाँबाट कहाँ गयो के गर्यो भने तिमी खोज्न जाऊ नि त नि एकछिन, कहाँ गएको छ के गरेछ भन्दाखेरि म सक्दिनँ, म मरे मरोस् बाँचे बाँचोस् भनी बुहारीले हजुर। ऊ माछा र भात पकाएर बसिरहेको छ। अरे अब छोरोले खाउँला भनेर लिएर आयो। अनि त्यहाँबाट बिहानमा मकै गोड्न गएको हजुर, दिउँसो मेलोबाट आएर खर्कामा गएर सुत्यो। अनि त्यहाँबाट आउँदाखेरिमा पानी अरे लो पानी आउने भयो, खाना पाइन्छ बुढी, म जान्छु जरे भन्यो। जरेबाट अब कति खाएर आए के खाएर आए, नुहाउनु धुवाउनु गऱ्यो त्यो दिन हजुर। अनि त्यहाँबाट त्यो दिन भात पनि खाएको छैन, भोकैगरी गयो, भोकै गयो, भात खान दिइनँ। अनि दौडा छरछर त मेरो काखमा छ, दुई भाइ छोरा कहाँ हो कहाँ हो भनेर भन्यो, सुती सुती हजुर। म कति रुनु कति कराउनु भनेदेखि छोरो पुसा बुहारी पुसामा गई, बहिनी चाहिँले म राम्रो गरी हेरचाह गर्छु, बरु नगए भएदेखि बाँच्ने थिएँ हजुर। अरे औषधि मुलो खाइरहेको थिएँ, आफ्नो ज्यान आफैले फाल्यो हजुर। मैले कसो गर्नु भन्दाखेरिमा भोलिपल्ट खोज्न गएँ, जम्मा खोल्चो डाँडो जम्मै खोजेँ छैन। अनि डाँडामा कान्छाको छोरोले यसरी पल्टाउँदै बुट्टा पन्साउँदै आयो। किन पन्सायो बाबु तिमीले बुट्टा भन्दाखेरिमा अनि अलि माथि आउँदाखेरिमा ढुरुक्क बसिरहेको छ हजुर। मलाई त्यहाँबाट अनि सबैजनाले लिएर आएर ढोका थुनेर राखेको। छोरी अरे मालिक मरे, छोरी मरी, छोरो मरे, 5 भाइ छोरामा हजुर यही एउटा छ।
के के भएर अरू दाजुभाइहरू
अरू अरे बालखैमा कोही कुनाभित्र, कोही 12 महिना लगाएपछि मरे, कोही के भएर मरे
अहिले बस्नु भएको छ नि जुन ठाउँ घरमा, त्यो घर चाहिँ तपाईँको कुन चाहिँ छोरा हुनुहुन्छ?
हजुर। यो कान्छो छोरो,
कान्छो छोरासँग बस्नु भएको छ?
म एक्लै छु हजुर यहीँ अरे
कहाँ बस्नुहुन्छ त? ए भन्नाले त्यही एउटै घरमा छुट्टै बस्नुहुन्छ?
हजुर।
अनि कसरी कमाएर खानुहुन्छ त, कसले दिन्छ त?
अब कसरी कमाएर खानु हजुर, पैसा आउँछ अलिअलि, नपुगेको हजुर, नपुगेकोमा बिठबानसित माग्ने हजुर, मैले खान पाइनँ के गर्ने होला कसो गर्ने होला भन्यो।
हजुर, त्यो वृद्ध भत्ता आउँछ भन्नुभयो।
उसले 1000 दिन्छ, उसले 1000 दिन्छ, त्यो पनि तिर्न पऱ्यो नि हजुर, पऱ्यो नि त। गाउँमा बसेर चोर डाँका भएर बस्नु त भएन नि हजुर भनेदेखि यस्तै छ हजुर।
आमालाई औषधि गर्नुपऱ्यो, उपचार गर्नुपऱ्यो। अब सक्दिनन्। अब मैले नगरेको पाँच भाइ छोरामा म एउटा छु, मैले नगरे कसले गर्छ? सबै दाजुभाइहरू हुन् छैनन्। दाइ त्यस्तो भएको। अब पहिला पहिला सानो सानो गए अरू छोराहरू, अब मैले उपचार बिरामी, अब अहिले बिरामी भइहाल्यो नि आमा भनेदेखि त मैले नगरे त कसले गर्छ त? गर्दा मैले नै हो।
यो ठाउँ भने हाम्रो छिमेक ठाउँ हो।
यिनीहरू भने अलि पहिलादेखि नै तल्लो स्तरको वर्ग हो। यो अल्लारे केटो सम्पत्ति भन्नु यही घर र यही सुरको बारी हो, यही पनि कसको नाउँमा छ, कहाँबाट आइपुग्ने हो भने यो केटालाई को ले गर्न लागेको, हजुरहरूले गर्न लागेको ठाउँमा यसको माथि कसैले कसै शत्रुले खेलबाड नगरोस्, यसको भविष्य राम्रो होस्।
अब यो सबै कुराहरू सुनिसकेपछि यहाँलाई थाहा भइसक्यो हगि, सबै सञ्चारकर्मीहरू आउनु भएको छ, के भन्नुहुन्छ यहाँले?
अब सबै आउनुभयो, इष्टमित्र दाजुभाइ सरहरू सबै आउनु भएको छ। मेरो छोरीको गल्ती भयो, यसरी आउनु हुँदैन थियो होइन, आउनुभयो। अब त्यो नातिको घर पनि हेर्नुहोस्, उसको चाडा भुरा छ, उसले पनि उसको काकाको पनि स्थिति नभएर उसले भिनाजुको साथ लाएर पठायो, लैजानुहोस् भनेर बिचमा लगाएर छोडिदिए जस्तो भयो। तर मेरो छोरीले उसले खाउँला भनेर हजुरहरूसँग सघाउमा आए होइन, यही केटालाई पढाउँला र राम्रो गराइदिन पाए उसलाई पनि धर्म हुन्छ, हो कि होइन? ल भन्नुहोस् हजुरहरू, सरहरूले सबैले भन्नुहोस्, उसले खाउँला र म सुख काटौँला गरेर होइन, उसको ज्यानै जान्छ होइन। त्यो केटालाई पढाउनलाई मैले भनिनँ, म मरे पनि म स्वर्ग पुग्न पाऊँ, मेरो छोरा नाति त्यसको त्यो टुक्रा केटाको मलाई अब हत्या जस्तो परेको छ, त्यसलाई हजुरहरूले सबैले माफ गरेर सघाएर पढाइदिनुहोस्, ठुलो बनाइदिनुहोस्। म मरे नि स्वर्ग पुग्छु, म मर्ने बेला भए मान्छे मरे नि स्वर्ग पुग्छु। सरहरू सबै आउनु भएको छ, मैले भन्न जाने छैन। हेर्नुहोस्, उसले खाउँला भनेर उसले सघाएको त होइन, त्यो बच्चाको लागिले सघाउँ भनेर गरेकी हो। अझसम्म उसले पाप गरेको छैन, मेरो छोरा नातिले अझसम्म त्यस्तो गरेको छैन। अहिले शत्रु लाग्यो, यहीँ गाउँकै मान्छे त लाग्छन् भने अन्तको त लागिहाल्छन् नि, एउटा शत्रु त निस्किहाल्छ नि, लाग्दैन। हजुरहरू आएर देख्ने कुरा, झुटो बात बोल्ने कुरा थाहा भइहाल्छ नि।
अब त्यस्तो त्यस्तो भनेर हेर्नु न मलाई त खानलाई मन लाग्नु, न रातभरि सुत्नलाई निन्द्रा लाग्नु। अस्तिसम्म कस्तो थिएँ, आज यस्तो बनाउनु भएको छ। अब यही हो, अब एक दुईजनासँग मिडियामा बोल्छु, त्यहाँबाट कोहीसँग म बोल्दा पनि बोल्दिनँ। अब दर्शकहरूले अब त्यही बुझेर अब हेरिदिनु होला। मैले कुनै हो त्यो एउटा कुरो मैले झुट्टो बोलेँ, मेरो मान्छे होइन भन्ने बाबुको भविष्य सोचेर मैले त्यसो भनेको हो, म झुट्टो छैन। अब मैले अब त्यहीँ चिनेको बहिनी हुनुहुन्थ्यो काभ्रेको, त्यो बहिनीले बाबुलाई पानी बेचिरहेको अवस्थामा भेटेर भिडियो बनाएर भिडियो फेसबुकमा हालेको थियो। अनि त्यही फेसबुकको अनुसारले अनि भाइहरूले आएर जानुभएको। अब मैले यो कुरा त सोचेको थिएँ, मलाई कुनै पछि मेरो मान्छे होइन भन्दाखेरि पछि फेरि थाहा होला भन्दाखेरि अब किन बाबुको बाबुआमा मरेको रेली नै हुँदै हो, अब के त्यसमा के अप्ठ्यारो पर्नु, आफ्नो मान्छे भयो भने त्यति सहयोग हुँदैन होला भन्ने त्यस्तै कुरा गर्नुभयो र मैले हो त्यो एउटा कुरो झुट्टो बोलेको, मेरो मान्छे होइन भन्नु मेरो गल्ती हो, अरू सबै सही नै हो।
बाबुको लागि सहयोग कसरी आइरहेछ, कसरी चाहिँ सहयोग लिइरहनु भएको छ?
अब आइरहेछ, अब फोन गरिरहनु भएको छ, यसरी हालिदिएको छु भन्नुभएको छ। मैले निकाल्न जान भ्याएको छैन। 35-36 हजार जति मैसँग छ अहिले,
अब जम्मा जम्मी अहिलेसम्म लगभग यति जति उठ्यो भन्ने छ।
40,000 45,000 जति त उठ्यो होला। मैले ब्याङ्कबाट निकाल्न पनि पाएको छैन, पैसा हालिदिनु भएको छ। यही लफडामा पसेर कहिले धादिङ कहिले काठमाडौँ भइरहेको छु म। अब निकाल्छु, अब जम्मा मसँग जम्मा भएको चाहिँ 35, 30, 31,000 31,000 चान्चुन छ।
अब त्यो कलेक्सन भएको पैसाले अब बाबुलाई त अब पढाउनेदेखि लिएर सबै कुराहरूतिर त्यतातिर त सोच्नुभयो होला, कहाँ पढाउने सोच्नु गर्नु भएको छ, के सोच्नु भएको छ?
मैले स्कुल बुझेर आएको छु। रेशम भाइले भन्नुभएको थियो स्कुल बुझेर अब मलाई फिस गरेर अनि त्यहाँबाट बाबुलाई भर्ना गर्नुपर्छ दिदी, ढिलो भइसक्यो भन्नुभएको थियो। अब मैले स्कुल पनि बुझिसकेँ। अब स्कुल बुझेर आज भर्ना बाबुको आज भर्ना गर्ने भनेको। अब यस्तै लफडा आइलागेर म अनि अहिले धादिङमा आएको हो। अब भोलितिर, अब भोलि पर्सि गएँ भने बाबुलाई भर्ना गरिदिन्छु।
तर अब तपाईँ उहाँ गइसकेपछि पनि यो विषयमा चर्चा होला होइन, त्यस कारणले गर्दाखेरि अब समग्र तपाईँलाई आएको विवाद, तपाईँले बोलेका कुराहरूमा आएका विवादहरू होइन, विरोधहरू र अनुजको विषयमा चाहिँ यहाँले भन्नुपर्दा के भन्नुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई के भनेर स्पष्ट पार्नुहुन्छ?
हो, आमा बाउ नभएको बच्चा मैले बाटामा भेट्या हो, बाटामा भेटेर मैले लगेको हो। अब हजुरहरूले अब सहयोग गर्नुहुन्छ, अब गरे पनि अब ठिकै छ, बाबुको लागि म गर्छु। यति चित्त दुखाएर यसले झुट बोलेकी हो, यसले खानको लागि भन्नुहुन्छ भने नगरिदिनु होला। म जस्तो मेरो स्थिति छ त्यस्तै गरेर बाबुलाई म सरकारीमा राखेर पनि पढाउन सक्छु, पढाउँछु। त्यही हो, नराम्रो सोचेर नहेरिदिनु, राम्रो सोचेर हेरिदिनु। कुनै कुरा अब मैले बाबुको लागि झुट बोलेँ होला, त्यसमा माफ गरिदिनु होला। अब के भन्नु,
माफ गरिदिनु ल। मम्मी बित्ने बेला म त आमासँग सुत्छु भन्दाखेरि तैँले बाउ पनि खाइस्, मम्मी पनि खाइस्, बाबामा खाँदाखेरि त खुसी हुन्थेस् भनेको त म कहाँ ओर्लिने भने र मलाई थाहा छैन। गाडी आएको अङ्कल मेरो बाबा मम्मी हुनुहुन्न, मलाई उतासम्म पुऱ्याइदिनु है भने ती हुन्छ बाबु तिमी चढ भनेको अनि म चढेको। अनि दिदीले आएर राम्रो राम्रो कपडा दिनुभएको छ, राम्रो राम्रो खाना दिनुभएको छ। सिधा
भिडियो हेर्ने सबैजनाको लागि अनुजले के भन्छ, अनुज बाबुले चाहिँ के भन्छ सबैको लागि भनिदेऊ न।
सबको लागि दर्शकहरूले मलाई सहयोग गरिदिनुहोस् होला, मेरो भिडियो राम्रो बनाइदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु।